राधे राधे सबैजनामा जय माता दी। आज चाहिँ हाम्रो भागवत पुराणको दोस्रो दिन हो। हामीहरू रेडी भएर जाँदैछौँ मन्दिर दर्शन गर्न भनेर। भागवत भन्ने त टाइम भइहालेको छैन, 11 बजीबाट कथा प्रवचन सुरु हुन्छ। तर आज चाहिँ अब हाम्रो व्रतको दिन हो अनि आज गएर दर्शन गरौँ। अरू दिन भिड पनि हुनसक्छ, टाढा टाढाबाट भक्तजनहरू पनि आउनुहुन्छ। आज चाहिँ व्रतको दिन पनि परेको छ र दर्शन गरौँ न भनेर हामी चाहिँ मन्दिर आयौँ। अब घरमा पनि थुप्रो कामहरू हुन्छ, घरको काम पूजाहरू गरिसकेर अहिले चाहिँ मन्दिर आएर पनि म दियो बाल्दैछु। मेरो चाहिँ फेरि यस्तो पुराण पूजाहरूको बेलामा व्रत पर्यो भने मलाई चाहिँ साह्रै नै खुसी लाग्छ। व्रतको दिन पर्दा त झन् खुसी लाग्छ, राम्रो लाग्दछ र प्रायः जस्तो मेरो यस्तोमा परेकै हुन्छ व्रतको दिन। हाम्रो चाहिँ दुईटा मन्दिर छन्, शिव मन्दिर र दुर्गा मन्दिर। दुर्गा मन्दिरमा चाहिँ अब मूर्तिहरू पनि फिक्स दुर्गा माताका राख्नु भएको छ। उता दर्शन गरिसकेको बादमा चाहिँ आयौँ हामी यता टिको लगाउन भने। उनीहरू चाहिँ कस्तो राम्रोसँगले चिटिक्क परेर सबैजनाले एउटै कलरको साडी लगाएर बसेका रहेछन्, साह्रै नै राम्रो देखिएको थियो। र बुनुहरूले टिको लगाइदिए। टिको लगाइदिए पछाडि चाहिँ म यहाँ गणेशको मूर्तिमा पहिला दर्शन गरेँ। त्यसको पछाडि चाहिँ हामीहरू गयौँ बेसमा दर्शन गर्न भनेर। र यहाँ पनि मैले एउटा दियो बालेँ। अब आज त मेरो व्रतको दिन र सबैतिर राम्ररी पूजा गरौँ, भोलि पर्सि भनेको के हो कसो हो, भिड पनि हुन्छ भनेर। र पूजाहरू गरिसकेर अहिले चाहिँ म घर आएकी छु चिया पिउन भनेर। बिहान चाहिँ अब चिया नपिकिन गएकी थिएँ। म चाहिँ घरबाट पुराण फर्किसक्दाखेरि चाहिँ अघि आरतीहरू भइसकेको रहेछ र एकछिन अगाडि चाहिँ मलाई जिस्काउँदै हुनुहुन्थ्यो बेज लगाइदिएर कामहरू गर्नुपर्छ, अब यहाँबाट कहीँ जान पाउँदिनस् भनेर। र म चाहिँ हाँस्दै थिएँ। फाइनली मलाई चाहिँ काम दिइहाल्नुभयो, यो आरती लगेर सबैजनालाई सेक्न दे भनेर आरतीको थाल दिनुभयो र राम्रो पनि लाग्छ त्यसरी कामहरू गर्न पाउँदाखेरि। त्यसको बादमा चाहिँ म चाहिँ बसेँ भागवतको कथा श्रवण गर्न भनेर।
कथा भनेको हामीहरूले पाँच ज्ञान इन्द्रियलाई जित्नु, कथा भनेको हामीहरूले आफ्नो पञ्च कर्म इन्द्रियलाई जित्नु, त्यही त कथा हो। हामीहरूले के 2-3 घण्टा सबके बीच में प्रकट हो गए। बोलिए जगत जननी माता दुर्गा की। आज ब्रह्मचारिणी माता का दिन है, द्वितीय दिन है। माता रानी का दर्शन करते हुए।
आज दोस्रो दिनको भागवतको कथा श्रवण चाहिँ यतिमै विश्राम भयो र त्यस पछाडि चाहिँ म आएँ प्रसादी ग्रहण गर्ने ठाउँमा। प्रसादी त म ग्रहण गर्दिनँ अहिले, भरे साँझको धुप दीप नजलाइकन। एउटा सानो क्लिप भिडियोको गर्न गएकी थिएँ। त्यस पछाडि चाहिँ यहाँ हेर्नु न कति भिड, अघि झाँकीको लागि भनेर रेडी पारेका भाइ बहिनीसँग चाहिँ फोटो उठाउने यति भिड रहेछ। अब हिजो आज सोसियल मिडियाको जुग, सबैजना भ्लगर हुनुहुन्छ र फोटो नउठाइ त कहाँ हुन्छ र होइन भन्नु त।